हाम्रो साहित्यकार सम्फा घर्तीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मुक्तक लिएर आउँदै हुनुहुन्छ।
मुक्तकबाटै म परिचय दिन चाहन्छु। बुझ्ने जान्ने मान्छे नै हो झगडा गर्नेहरू, बुझ्ने जान्ने मान्छे नै हो झगडा गर्नेहरू, उसैलाई थाहा छैन कसरी शरण पर्ने। बुझ्ने जान्ने मान्छे नै हो झगडा गर्ने, बुझ्ने जान्ने मान्छे नै हो झगडा गर्ने, उसैलाई थाहा छैन कसरी शरण पर्ने। नराम्रो पनि छिनभरमै राम्रो बनाउँछन्, नराम्रो पनि छिनभरमै राम्रो बनाउँछन्, साधारण मान्छे रहेछ हेरी आँखा तर्ने, साधारण मान्छे रहेछ हेरी आँखा तर्ने, बुझ्ने जान्ने मान्छे नै हो झगडा गर्ने, उसैले थाहा छैन कसरी शरण पर्ने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, निकै नै साहित्य क्षेत्रमा अब्बल हुनुहुन्छ। मलाई पनि यहाँ उपस्थित हुन भनेर जानकारी दिने, एक हप्ता अगाडि नै जानकारी दिनुहुने कार्यक्रम सञ्चालक विशेष गरी देवराज सरलाई म धन्यवाद दिन चाहन्छु। त्यसपछि यहाँ उपस्थित विशिष्ट अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण साहित्यप्रेमी सरहरूमा स्वीकार्नुहोस्, म सम्फा घर्तीको फेरि पनि नमस्कार। मलाई लाग्छ ज्यानको ग्यारेन्टी लिन नसक्ने मान्छे पेसाको ग्यारेन्टी लिने गर्छ सबैजना। यसरी डुबेर सिर्जना गर्न सक्यो भने मलाई लाग्छ म यसरी डुबेर सिर्जना गर्ने क्रममै मैले सिर्जनाहरू धेरै लेखे तापनि मुक्तकमा बढी कलम चलाउने गर्छु र गजलमा थोरै चलाउने गर्छु। यही क्रममै मलाई काठमाडौँदेखि नै साथ दिने साथीहरू, दिदीहरू, साहित्य साथीहरूले साथ दिएर म लेख्न लागेको अहिले 2 वर्ष भयो। म मुक्तक सुनाउँछु, मन परे ताली दिनुहोला, मन परेन म यहाँ आइसकेपछि मलाई सुझाव दिएर गाली दिनुहोला, म स्वीकार्नेछु। यसरी साहित्य सिर्जनालाई हामी अगाडि बढाउनुपर्छ। त्यसै गरी यहाँ हाम्रो पालिकाबाट पनि यसरी साथ सहयोग दिनु भनेको हाम्रो लागि एउटा ठुलो कुरो हो। र यहाँ तपाईँहरूलाई मैले देख्छु, सबैलाई नयाँ देख्छु, किनकि तपाईँहरू कहिलेकाहीँ हामी पुरानो साथीहरू हो भन्दै हुनुहुन्छ होला, तर म सबैलाई नयाँ देख्छु, नयाँ हुनुहुन्छ। मैले दिनुपर्ने, मैले जानेको जति म तपाईँहरूलाई दिन्छु, तपाईँहरूले जाने जति हामीले दिएर हामी साहित्य सिर्जना गर्नुपर्छ। मैले यही आँट गरेको छु, त्यही अनुसार म मेरो दुई तिनवटा मुक्तक वाचन गर्छु। मनोमानी गर्ने सुन्ने देख्ने आँखा कान गुमाउँछन्, मनोमानी गर्ने सुन्ने देख्ने आँखा कान गुमाउँछन्, मोबाइलको प्रयोग गर्न नसकेर ज्यान गुमाउँछन्, मोबाइलको प्रयोग गर्न नसकेर ज्यान गुमाउँछन्। विकासको साथमा विकृति पनि फैलिरहेको छ, विकासको साथमा विकृति पनि फैलिरहेको छ, त्यसैले त होला मान्छेले आफ्नो पहिचान गुमाउँछन्, त्यसैले त होला मान्छेले आफ्नो पहिचान गुमाउँछन्। मनोमानी गर्ने सुन्ने देख्ने आँखा कान गुमाउँछन्, मोबाइलको प्रयोग गर्न नसकेर ज्यान गुमाउँछन्। एउटा मुक्तक। त्यसपछि अर्को मुक्तक वाचन गर्छु म। राम्रो हुन युवा अवस्थामा क्रिम पाउडर घस्नुपर्ने, राम्रो हुन युवा अवस्थामा क्रिम पाउडर घस्नुपर्ने, बाल्यकाल वृद्धावस्थामा भने खालि बस्नुपर्ने, बाल्यकाल वृद्धावस्थामा भने खालि बस्नुपर्ने। नाना थरी श्रृङ्गारको सामान फेरिकन लगाउँदै, नाना थरी श्रृङ्गारका सामान फेरिकन लगाउँदै, अचम्म लाग्दो किन्नै पर्ने अझै ऋणमा फस्नुपर्ने, अचम्म लाग्दो किन्नै पर्ने अझै ऋणमा फस्नुपर्ने। राम्रो हुन युवा अवस्थामा क्रिम पाउडर घस्नुपर्ने, बाल्य अवस्था वृद्धावस्थामा भने खालि बस्नुपर्ने। दोस्रो मुक्तक। त्यसपछि तेस्रो मुक्तक एउटा वाचन गर्छु। त्यसपछि अलिक धेरै बोल्यो भने चिनी पनि खाना तितो हुनसक्छ, त्यसैले गर्दा हामीले समयको पनि ख्याल गर्नुपर्ने हुन्छ। म एउटा अन्तिम मुक्तक वाचन गर्छु, समय भएसम्म चाहिँ अरू गजलहरू पनि वाचन गर्दै होला, सबैले पालो दिनुपर्छ। एउटा मुक्तक। सानाले सानै ठुलाले ठुलै सम्मान पाउनुपर्छ अब, सानाले सानै ठुलाले ठुलै सम्मान पाउनुपर्छ अब, उमेर र योग्यता अनुसार मान्छे छुट्याउनुपर्छ अब, उमेर र मान्छे अनुसार उमेर छुट्याउनुपर्छ अब। डाह नगर कसैले कसैलाई भ्याउँछ गरेर खाऊ, डाह नगर कसैले कसैलाई भ्याउँछ गरेर खाऊ, कर डर बिनाको जिन्दगी खुसीले बिताउनुपर्छ अब, कर डर बिनाको जिन्दगी खुसीले बिताउनुपर्छ अब। सानाले सानै ठुलाले ठुलै सम्मान पाउनुपर्छ अब, उमेर र योग्यता अनुसार मान्छे छुट्याउनुपर्छ अब। धन्यवाद। मेरो मुक्तक यही हो।